Hello guys, welcome back to another video. आज म चाहिँ मामा घर आइरहेको छु। त्यही भएर उहाँ आज दरखानी कार्यक्रममा चाहिँ उहाँ रतौली गइरहेका छन्। कति बोल्ने पनि तातेको छ। त्यही भएर म अब यहाँ हल्ला बोल्ला जस्तो छ। भाँडाकुँडा तातो तातो हो, त्यसोमा झनै गाडी तातिरहेको छ। हाम्रो यतापट्टि हिँड्ने बाटोबाट वहाँसम्म गर्छ, यी देख्न सक्नुहुन्छ। यो हाम्रो मामाको कोठा हो। त्यही भएर हामी चाहिँ अहिले ऊ त्यहाँ चाहिँ ऊ त्यता चाहिँ मन्दिर छ। अनि हाम्रो हेर्ने रहेको छ यहाँ। अनि यहाँ हाम्रो दरखाने कार्यक्रम भइरहेको छ भित्र। हजुरहरूलाई पनि देख्न छ भने मेरो च्यानलको नाम चाहिँ सिर्जना कलाकार अध्यक्ष। त्यही गएर मैले एउटा भित्र भ्लग बनाइरहेको छु। त्यही भएर त्यही भ्लगलाई हेर्नुहोला, त्यही भएर सर्च गर्नुहोला। अनि चाहिँ आजदेखि मैले भ्लग बनाइरहेको छु। आज मात्र कसम तपाईँहरूलाई मैले आमा कसम दिइरहेको, तपाईँले मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यो पुरानो घरलाई तोडेर अलि ठुलो घर बनाउँछु। मेरो हेम्जाको घर चाहिँ मेरो मामा माइजूले यत्रो तिरेर बनाउनु भएको घर अहिलेसम्म नै छ। यो घर मेरो मामा माइजूले बनाएको होइन, अर्कैले बनाएको हो। त्यही भएर हाम्रो मामा माइजूको लागि एउटा लाइक सब्सक्राइब गरिदिनु होला। मेरो मामालाई चिन्नुहुन्छ। मेरो मामाको नाम चाहिँ अर्जुन बराल, मेरो माइजूको नाम चाहिँ शान्ति बराल, मेरो ममको नाम चाहिँ प्रमिला पौडेल, मेरो बाबाको नाम चाहिँ बद्री पौडेल, मेरो बाको हजुरबाको नाम चाहिँ शेषमणि पौडेल, मेरो आमाको नाम चाहिँ के अरे हजुरआमाको नाम चाहिँ के हो भन्दा के अरे के हो भन्दाखेरि नारायण पौडेल। मेरो पौडेल घरको मेरो यो घर चाहिँ महाघर हो। मेरो महाघरको हजुरआमाको नाम चाहिँ मैना बराल हो। मेरो यो घरको मेरो हजुरबुवाको नाम चाहिँ के अरे नामै बिर्सिएकै, कति दिन भयो, 15 वर्ष भइसक्यो मेरो यो घरको बाआमा बित्नु भएको, के अरे हजुर बित्नुभएको। कसरी बित्नुभयो भन्दाखेरि मेरो बाले छाता त्यति बेला थिएन। अनि त्यसपछि के भयो भन्दाखेरि एक दिन चट्याङ परेको बेला मेरो हजुरबाले छातै नओढेको भयो। छातै नओढेर दगुर्नु भएको थियो। त्यही भएर हजुर thank you, bye bye.